र होमस्टेमा चाहिँ वर्षभरिलाई पुग्ने। अब यसरी यो अदुवालाई चाहिँ राम्रोसँग पखाल्ने, पखालेर यसलाई चाहिँ यसरी कुटेर अथवा स्लाइस बनाएर चाहिँ यसलाई सुकाउनुपर्छ। सुकाइसकेपछि यो मजाले सुकेपछि यसलाई चाहिँ ग्राइन्डरमा पिस्नुपर्छ। ग्राइन्डरमा पिसेर यसलाई चाहिँ टक्क ओस नहुने ठाउँमा चाहिँ टक्क राख्नुपर्छ। यसलाई एउटा बट्टामा हालेर टक्क बट्टा चाहिँ बन्द गरेर अनि यसलाई वर्षभरि चलाउनु मिल्छ। यो एकदमै हतार हुँदा र धेरै पाहुनाहरू आउँदाखेरि चाहिँ यो तरिका चाहिँ सबैभन्दा उपयुक्त हुन्छ। हामी लसुन पनि छोडाएर राख्ने गरेका छौँ। कुनै बेला त्यसको भिडियो पनि म यहाँ हाल्ने नै छु। र अहिलेलाई अदुवालाई कसरी सुठो बनाएर राख्न सकिन्छ भन्ने यो भिडियो।